तर यो ठगमा
सन्दीप लामिछानेलाई अमेरिका बस्दाखेरि इन्टरपोल मार्फत झिकाइन्छ, छिटो आइज भनेर धम्की दिने प्रहरीले जीबी राईलाई झिकाउनु पर्छ भनेर त्यो बल प्रयोग गर्न सक्दैन। यताबाट रेड कर्नर नोटिस जारी गरेर इन्टरपोल मार्फत झिकाउँछु भनेर डर देखाएर बोलाएको होइन सन्दीप लामिछानेलाई। यति ठुलो अपराधको कुरा पनि थिएन, एउटा आरोपित मात्रै थिए। जीबी राईलाई यो मलेसिया जहाँ तपाईँको आधा मान्छे त नेपाली होला न मलेसियामा, त्यहाँबाट झिकाउन सकिँदैन। यिनले सक्दिनँ भन्नु र सरकारले हार गुहार गरोस्, दुर्गा प्रसादले एक हप्ताभित्र जीबी राईलाई नेपाल झिकाइदिन्छु भनेकै छ नि त। सरकारले त सेटिङमा नसक्यो भने यो सरकार सबै सेटिङमा चल्ने सरकार हो। यो सरकारको आयु नै अब तपाईँको 15 दिनभन्दा बढी जाने सम्भावना त्यो पनि देख्दिनँ। तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जहिले हाम्रा उम्मेदवारहरूलाई प्रतिनिधिहरूलाई जिताउँछौँ नि, जिताएको दिनदेखि हामी प्रतिपक्ष बस्नुपर्छ। पुऱ्याइदिनुहोस् गृहमन्त्रीका यो कुरो। उनले ग्यालेक्सी 4K television नछोडुन्जेल ती जनताको पैसा डुबेको थिएन नि त।
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु, उत्साहित छु।
जस्तो दुर्गा प्रसाईले सर्वोच्चबाट कलेजको एफिलिएसन पाएपछि केही खुसियाली छाएको थियो, त्यसको 24 घन्टा नपुग्दै दुर्गा प्रसाईले त गम्भीर आरोप आयो, हतियारको केसमा त जेल जाने भयो भनिरहेछन् नि, के हो यसको वास्तविकता?
हजुर, होइन, यो मैले तपाईँलाई पहिलेदेखि निरन्तर एउटा कुरा के भनिरहेको थिएँ भने दुर्गा प्रसाईको आन्दोलनदेखि सिङ्गो व्यवस्था र यो व्यवस्थामा रहेका सांसदहरू, मन्त्रीहरू जोसुकै पनि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। त्योभन्दा बढी तस्करहरू देश छोडेर भाग्ने अवस्था भएको अवस्था हुँदाखेरि यो अफवाह फैलाएर, जस्तै कहिले गृहमन्त्रीलाई बोल्न लगाएर, कहिले प्रहरीबाट उनका सुरक्षा गार्डहरू समात्न लगाएर, कहिले उनीमाथि नै तपाईँको अनेक प्रकारको आरोपहरू लगाएर त्यो आन्दोलन नगरिदियोस् वा आन्दोलन तुहाउने यो रणनीति हो। हेर्नुहोस्, कारण के भने पक्राउ गर्ने हो भने त्यो संसदीय समितिमा हतियार यस्तो भनेर यो बोलिराख्नु आवश्यक छ भने एउटा मान्छेले 6 वर्षदेखि खुलेआम हतियार बोकेर हिँडिरहेछ, नेपाल सरकारले नेपाल राज्यले यो कुरो थाहा पाएको छैन भन्नु नै योभन्दा ठुलो नालायक पनि अरू केही हुँदैन, हो कि भन्नुहोस् न। यति ठुलो हतियार फेरि एकजना हिँड्दैनन्, ऊ मासमा हिँड्छन् र उनले पटक पटक मलाई मार्न आउनेलाई 40-50 जना त म सिधै ढाल्छु, 1000 राउन्डको गोली बोकेर हिँड्छु भनेर उनले पटक पटक भनेका छन्। उनलाई पहिले छानबिन चाहिँ किन नगरेको त त्यसो भए?
होइन, जस्तो अब त्यो यहाँ सुन्नुहोस् मनोज सर,
सुन्नु, आजको दिनमा सर्वोच्चमा उसलाई समात्ने र यहाँ छानबिन गराउनुको मतलब त उनको यो आन्दोलनले अब तस्करहरू पर्दाफास गर्दै गए, सारा काला बजारी गर्ने भ्रष्टाचारीहरू, देशद्रोहीहरू, तस्करहरूको उनले पर्दाफास गरे। त्यो पनि फिल्म देखाएका। नेपालीहरूलाई अरू कुरो मन पर्दैन नि, फिल्म त मनपर्छ नि। दुर्गा प्रसाईले सबैको फिल्म नै बनाएर फिल्म देखाए। त्यसमा उनले लेफ्ट राइट कुनै हेरेनन्, सरकारको विपक्षी कुनै हेरेनन्, सबको निरन्तर देखाएर यही निरन्तरता पर्सि 22 गते जुम्लामा पनि देखाइँदैछ, इलाममा पनि देखाइँदैछ। सुन्नुहोस्, त्यो रोक्नलाई फेरि गृहमन्त्रीको हिजो त्यो स्टेटमेन्ट आएको जस्तो मलाई लाग्छ, बुझ्नुभयो नि। किनभने त्यो छानबिन गर्नुपर्नेछ। छानबिन गर्ने भने पहिले आफ्नो छानबिन गराउनुहोस् न यार गृहमन्त्रीज्यू। तपाईँ आइजिबी प्रयोग गरेर, तपाईँ गृहमन्त्री आइजिबी प्रयोग गरेर तपाईँले जीबी राईलाई पक्राउ गर्न सकिँदैन भनाउनु भयो, त्यसको 24 घन्टा अगाडि तपाईँले चितवनमा गएर होली खेल्दै गएर खोक्रो भाषण के ठोक्नु भएको थियो भने कुनै हालतमा जीबी राईलाई म छोड्दिनँ भन्नुभएको थियो। अनि आफ्नै आइजिबी प्रयोग गराएर जीबी राई पक्राउ गर्ने कुनै आधार छैन, इन्टरपोल लगाउन सकेला तर सुपुर्दगी सन्धि छैन। यस्ता खालको वाहियात नाटक गरेर नेपाली जनतालाई बेकुफ बनाउने कामहरू चाहिँ नगर्न म आग्रह गर्छु।
त्यो संसदीय सुनवाई समितिको यो भ्रामक समाचार, त्यो भ्रामक आरोप भन्दै गर्दा सर्वोच्च अदालतले नि यस्तो स्वचालित हतियार त कानुन सम्मत राख्न मिल्दैन, जहाँ पायो त्यहीँ लान मिल्दैन, अनुसन्धान गर भनेर गृहलाई पत्राचार गरिरहेछ। रविको के दोष?
छानबिन गरोस् न त, दुर्गा प्रसाईले छानबिन चाहिँ गर भनिरहेछन् क्या। तपाईँ गलतफहमी हुन्छ हो, यहाँ चाहिँ तपाईँहरू गलतफहमीमा हुनुहुन्छ। दुर्गा प्रसाई स्वयंले मेरो हतियारको निष्पक्ष छानबिन गर्नु पर्यो, निष्पक्ष। फेरि हतियार चाहिँ एकातिर अर्को हतियार राख्यो भनेर फेरि तपाईँ कसो दीपक खड्का वाहक हुन् अनि अर्को राख्यो भनेर यसरी आरोपित बनाएर हाल्ने काम चाहिँ पाइँदैन क्या। दुर्गा प्रसाई तपाईँ सामान्य साधारण मान्छे हो जसलाई जो सजिलै फसाउन सकिन्छ जस्तो लाग्छ तपाईँहरूलाई, त्यो सकिँदैन नि। उनले चुनौती दिएका छन् मेरो हतियार निष्पक्ष छानबिन गर। तपाईँलाई उनको हतियार उनले कसरी प्रोसेस गरेर लिएको छन्, हिजो मसँग उनको लगभग 1.5 घन्टा संवाद भएको थियो दुर्गा प्रसाईको, म तपाईँलाई प्रश्न भनिदिन्छु। उनले मलाई मेरो ज्यानको सुरक्षा चाहियो, खतरामा छ, मलाई विभिन्न प्रकारको धम्कीहरू आइरहेको छ भनेर सिडिओ कार्यालयलाई उनले पत्रचार गरे, मलाई हतियारको व्यवस्था वा सुरक्षा गार्ड नेपाल सरकारले उपलब्ध गराउनु पर्यो भनेर भने दुर्गा प्रसाईले। त्यसपछि त्यो चिठी गइसकेपछि उनीहरूले बिर्तामोड प्रहरी चौकीमा रिपोर्ट पठाए। बिर्तामोड प्रहरीले त्यहाँका डिएसपीले चाहिँ हो उहाँको वास्तवमा उहाँले भनेको जस्तै हो, उहाँलाई यो सुरक्षाको आवश्यक छ, हतियार जे भन्नुभएको छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ भन्ने पठाइसकेपछि जिल्ला सुरक्षा समितिको मिटिङ बसेर त्यहाँबाट गृह मन्त्रालयलाई उनीहरूले पत्राचार गरे। गृह मन्त्रालयले यहाँ फेरि अर्को सुरक्षा समितिको मिटिङ बस्यो। अनि त्यहाँ मिटिङ बसिसकेपछि तपाईँको उद्योग मन्त्रालय, आपूर्ति मन्त्रालय, तपाईँको समाज कल्याण, जहाँ जहाँ जे जे प्रोसेस छ नि ती सबै प्रोसेस अहिले जुन हतियार बोकेका छन् त्यही हतियार अन्तर्गतको, त्यसको त्यो नामहरू मलाई अब त्यो थाहा छैन, जर्मनी हतियार इटालीबाट इटालियन राइफल भन्दो रहेछ, त्यो झिकेर लिएर आएर ऊ हिँडेकै 6 वर्ष भयो क्या।
इटालियन राइफल भनिएको छ।
यति ठुलो हतियार खुलेआम बोकेर हिँडेका छन्। बागलुङमा त तपाईँको त परि आएपछि उनले झिकेको पनि हुन्, तपाईँलाई थाहा छ कि छैन भने
नेपालको कानुनले यस्तो अत्याधुनिक हतियार सुरक्षा निकाय सेना र प्रहरी बाहेक कसैले बोक्नै मिल्दैन भन्ने तोकिएको छ भनेर एउटा नजिर निकालिसक्यो।
होइन। त्यो त यिनीहरूले जे नेपालको कानुनले दुईटा नागरिकता बोक्नेलाई पनि जेल हाल्छ भन्छ नि त। रवि लामिछाने जेल बसेर नेपालको कानुनले दुईटा पासपोर्ट बोक्नेलाई पनि जेल हाल्नुपर्छ भनेको छ, रवि जेल बसेर।
उहाँको गृहमन्त्री पद गयो, सांसद पद गयो, पछि क्लिन चिट पायो, फेरि चुनाव जितेर आयो, अहिले गृहमन्त्री भयो। रविको के दोष?
अनि अहिले पनि त त्यो विवाद कहाँ टुङ्गेछ र? सहकारीमा तपाईँलाई एउटा कुरो के बुझ्नु पऱ्यो भने म फेरि पनि तपाईँलाई दोहोऱ्याउँदैछु क्या, रवि लामिछाने एउटा यस्तो पात्र हो जसलाई मन लाग्यो नेपालको नागरिकता त्याग दियो, अमेरिका गयो, उहाँ 10 वर्ष 12 वर्ष 15 वर्ष बस्यो, अगायो, मन लाग्यो स्वात्तै अमेरिकन नागरिक त्याग दियो, फेरि नेपाल आयो, नेपाल काम गर्यो, अमेरिकन नागरिकता बोकेर नेपालमा काम गर्यो। फेरि सुन्नुहोस्, त्यो उनले यहाँ आरोप लागिसकेपछि सर्वोच्चले उनको पद खारिज गरिसकेपछि उनले त्यो 24 घन्टाभित्र जुन नागरिकता बनाए, यसको पुष्टि के हो भने अमेरिकन नागरिक भएरै नेपालमा उनले 5 वर्ष काम गरे ठुला ठुला टेलिभिजनमा। सुन्नुहोस्, त्यसपछि उनलाई सनक चढ्यो, न्युज 24 छोडे, जीबी राई भन्ने पात्रसँग उनी सम्पर्कमा आए, जीबी राईलाई उनले भगवान बनाए, त्यो भगवान बनाएको भिडियोहरू अहिले सार्वजनिक छ। मैले यो यो सुविधा मागेँ, मलाई गाडी दिइयो, मलाई तलब दिइयो, मलाई सेयर दिइयो, म सहजसँग मेरो कामको मैले पैसा मागेँ, पारिश्रमिक मागेँ, मैले पाएँ, मैले खटेँ भन्नुभएको छ उहाँले। म 15% सेयर भएँ, मलाई सेयर दिएँ भनेछन्। रवि लामिछानेको आसमा ग्यालेक्सी 4K टेलिभिजनको लागि त्यो सहकारी मार्फत रविको लामिछानेको नाम बेचेर पोखराको हजारौँ तपाईँको ब्याङ्कमा डिपोजिटरहरूले, जसले निक्षेपकर्ताका जसले बचत गर्न पैसा राखे, त्यो पैसा जीबी राईको विश्वासमा राखेको होइनन्, त्यो पैसा रवि लामिछानेको विश्वासमा राखेका थिए। यसमा के अरे ग्यालेक्सी 4K टेलिभिजनको लागि जबसम्म रवि लामिछाने ग्यालेक्सी 4K टेलिभिजनमा थिए, रवि लामिछानेसँगै रमेश परसाई थिए र त्यो टेलिभिजन नाफामा थियो। हेर्नुहोस्, भयङ्कर नाफामा, नेपालमा ट्रेन्डिङमा नम्बर 1मा थियो ठुलो टेलिभिजनहरूमध्ये रवि लामिछाने। उनी 1-1.5 वर्ष कति जागिर खाए, त्यहाँ उनले the leader भन्ने कार्यक्रम मार्फत हजारौँ जनतालाई ठगे। अब उसले आयोजकले ठगो भन्दैछन्, कार्यक्रम आफू सञ्चालन गर्ने, आफू चेयरम्यान वा एमडी भएर बस्ने, सिइओ भएर बस्ने, आफू त्यसको कार्यकारी प्रमुख भएर बस्ने, दोष उनले तपाईँको लगानीकर्तालाई लाउन मिल्छ? हेर्नुहोस् त, त्यो भएर यो मुख म जति झुटो बोल्यो नेपाली जनताले त्यति झुटोलाई पत्याउने भनेको प्रश्न उदाहरण दिइन्छ। त्यो पैसा बचत रवि लामिछानेको विश्वासमा गरेको, उनले 1 वर्षपछि छोड्ने बित्तिकै कम्पनी डुबो, दोषी जीवी राई हुन्छ कि रवि लामिछाने हुन्छ?
अनि रवि लामिछानेले त भनिरहेछन् मेरो नाम मात्रै हो त्यहाँ, मेरो सिग्नेचर पनि छैन, ल्याप्टे पनि छैन।
सुन्नुहोस् न, अरे उसकै नाममा विश्वास गरेर जनताले पैसा हालेको नि त, कोही बुझ्या तपाईँहरूले? जीवी राईलाई विश्वास गरेर पैसा हालेको होइन नि त जनताले। तपाईँलाई विश्वास गरेर, तपाईँले मलाई विश्वास गरेर अन्तर्वार्ता लिनुभयो र लाखौँ जनताले हेरेर मन पराइदिए, अब मैले त्यो लाखौँ जनतालाई डुबाइदिने मिल्छ भने त्यहाँ के भयो भने त्यहाँ हजारौँ जनता रवि लामिछानेको नाममा पैसा हालेको क्या। रवि लामिछाने नाम देखेपछि ओहो, देशको राष्ट्रवादी पत्रकार जसले सारा भ्रष्टाचारलाई तपाईँको जिना हराम गरेको छ, नेताहरूलाई जिना हराम गरेको छ, यतिको मान्छेले सेयर भएको, यतिको मान्छे जोडिएको संस्थाले हामीलाई झुक्क्याउँदैन, हाम्रो पैसा खाँदैन भनेर जनताले पैसा लगानी गरे हो नि त। अनि त्यो अभियानबाट, त्यो टेलिभिजनबाट रवि लामिछाने निक्लिसकेपछि टेलिभिजन डुबो, टेलिभिजन डुबेपछि जनताको पैसा तिर्न सकेन। बुझ्नुभयो नि तपाईँहरूले?
रविले नठगे भने पनि यसको सबैभन्दा ठुलो दोषी रवि लामिछाने हुनुपर्छ। किनभने उनलाई सनक चढ्यो, एग्रिमेन्ट कतिको गरेका थिए उनी निक्लेपछि आज ग्यालेक्सी 4K television छ कि छैन? छ कि छैन ग्यालेक्सी 4K television? अनि यति ठुलो सेवा सुविधा उनलाई तपाईँको तुरुन्तै एक वर्षमा जागिर छोड्नलाई दिएको थियो होला त जीबी राईले। आज जीबी राई जुन भाग्नु परेको छैन, जीबी राई सही हो म भन्दै भन्दिनँ, तर रवि लामिछाने काम गरुन्जेल ऊ भगवान हो जीबी राई। रवि लामिछाने निक्लिने बित्तिकै ऊ अपराधी हो। रविले अपराधीलाई भगवान बनायो भने नेपाली जनताले भगवान मानिदिनु पर्ने, रविले त्यो अपराधी हो म भगवान हो भने नेपाली जनताले माफ गरिदिनु पर्ने। मैले पनि सुन्नुहोस् न, ग्यालेक्सी 4K television कसको कारणले डुब्यो?
रविको यहाँ सुन्नुहोस् न,
रविले छोडेपछि डुब्यो हो नि। उसले छोड्ने बित्तिकै तपाईँको रमेश प्रसाईले छोड्यो। त्यस्तो सुपरहिट कार्यक्रम थियो तिनीहरूको। जनताले सबैभन्दा बढी ग्यालेक्सी 4K television हेर्थे। रविले नै छोडेर राजनीतिमा आइसकेपछि त्यो ग्यालेक्सी 4K television डुब्यो। त्यो डुबेपछि त्यसमा लगानी गरेको जनताको पैसा चाहिँ उठ्ने कहाँबाट त? त्यसकारण रवि लामिछाने दोषी हो क्या। यहाँ मान्छेलाई यो आँखामा छारो हालेर ओझेलमा पालिरहेका छन् यो कुराहरू।
प्रहरी प्रमुखले यहाँ सुन्नु न, प्रहरी प्रमुख
अनि सुन्नुहोस् न, नेपालका सुरक्षा निकाय, नेपालका प्रहरी प्रमुखहरूलाई अलिकति अलिकति पनि ऊ हुँदैन। तपाईँले मलेसियाबाट अन्य अपराधीहरूलाई नेपाल झिकाइएको छैन र? छैन, त्यो कुनै पनि त्यस्तो रेकर्डै छैन होला त। नेपाली जनतालाई खोज्नमा आग्रह गर्छ। गृहमन्त्रीको सेटिङमा प्रहरी प्रमुखले यो बोलेको भन्ने सिधै हामी आरोप लगाउन सकेनौँ यसमा।
रविको कुनै दोष छैन रे सहकारी यो ठगमा।
सन्दीप लामिछानेलाई अमेरिका बस्दाखेरि इन्टरपोल मार्फत झिकाइन्छ, छिटो आइज भनेर धम्की दिने प्रहरीले जीबी राईलाई झिकाउनु पर्छ भनेर त्यो बल प्रयोग गर्न सक्दैन। सन्दीप लामिछानेलाई तपाईँको उताबाट सिधै अमेरिका गएको र यताबाट रेड कर्नर नोटिस जारी गरेर इन्टरपोल मार्फत झिकाउँछु भनेर डर देखाएर बोलाएको होइन सन्दीप लामिछानेलाई। यति ठुलो अपराधको कुरा पनि थिएन, एउटा आरोपित मात्रै थिए, उनले सफाइ दिन पाएकै थिएनन्, त्यसै इन्टरपोल लगाइएको थियो। सुन्नुहोस् है, भने जीबी राईलाई यो मलेसिया जहाँ तपाईँको आधा मान्छे त नेपाली होला न हौ मलेसियामा, त्यहाँबाट झिकाउन सकिँदैन। यिनले सक्दिनँ भन्नु र सरकारले हार गुहार गरोस्, दुर्गा प्रसादले एक हप्ताभित्र जीबी राईलाई नेपाल झिकाइदिन्छु भनेकै छ नि त।
अनि इन्टरपोलले पनि सहयोग गरेन भनिरहेको छ नि त प्रहरी प्रमुख।
होइन, तपाईँले सहयोग लिन खोज्नुभयो र भने इन्टरपोलले सहयोग गर्दैन होला त इन्टरनेसनल कनेक्सन भएको ठाउँमा। यो सरासर एउटा अपराधीलाई बचाउन खेलेको प्रोपोगान्डा हो।
होइन, यदि सरकारले गृहमन्त्रीले जीवी राईलाई पक्रिएर नेपाल ल्याउँदा सरकारको चाहिँ के कमजोरी हुन्छ र नपक्रिएर त खुलाइदिनुहोस् न।
जीबी राईलाई कनेक्सन कोसँग छ जीबी राईको?
रविसँग छैन भनिसक्यो प्रहरी प्रमुखले हिजो।
ए अनि ग्यालेक्सी 4K television काम गरेको होइन, त्यसको साउ को हो? जीबी राई हो नि त। काम गर्ने स्टाफ ऊ हो नि त, 15% सेयर उसले पाएको हो नि त। ऊ आउने बित्तिकै रवि मुछिन्छन् अनि नतानेको। यति सामान्य कुरा पनि नेपाली जनताले बुझेनन् होला।
प्रचण्ड ओली प्रहरी प्रमुखले रवि यो सहकारी ठग प्रकरणमा दोषी छैनन् भनिसक्यो, अनुसन्धान गर्नु पर्दैन भनिसक्यो
कसले?
प्रहरी प्रमुखले बसन्त कुँवरले हिजो। सुन्नु भएन, हेर्नु भएन?
अनि ठिकै छ, उहाँ रिटायर भएपछि अब 2 वर्षपछि वा 5 वर्षपछि कहिले रिटायर हुन्छन् अनि यसको पोल खोल्छन्। मैले आज ज्ञानेन्द्र साईको स्ट्याटस हेरेको थिएँ क्या, माननीय ज्ञानेन्द्र साईको। उहाँले के लेख्नु भएको छ भने सबै प्रहरी प्रमुखले हिजोको दिनमा यसमा यो होइन भनेको कुरा रिटायर भइसकेपछि त्यसको गल्ती स्वीकारेका छन्। यो नेपालका आइजिबीहरू यसरी राजनीतिक प्रभावमा पर्छन्। राजनीति अब गृहमन्त्री एगेन्स्टमा प्रहरी कसरी जान्छ भने त्यसै गृहमन्त्री मागे हो त। तपाईँलाई चुनौती दिइरहेको छौँ त हामीले। नेपाल सरकार, गृहमन्त्री र आइजिबीले झिकाइदिनु पर्यो भन्नुहोस्, हामी झिकाइदिन्छौँ ल।
सरकारले सकिरहेको छैन, तपाईँहरूले कसरी सक्नुहुन्छ हो?
सरकारले त सेटिङमा नसक्यो भने यो सरकार सबै सेटिङमा चल्ने सरकार हो। यो सरकारको आयु नै अब तपाईँको 15 दिनभन्दा बढी जाने सम्भावना त्यो पनि देख्दिनँ। उहाँ रातारात प्रचण्ड र शेरबहादुर देउवाको भेट भइसक्यो। आरजु देउवा निरन्तर दिल्लीको सम्पर्कमा हुनुहुन्छ भन्ने देखिएको छ। सरकार परिवर्तन हल्ला छ। तपाईँको प्रचण्ड नै प्रधानमन्त्री हुने, रवि नै गृहमन्त्री कायम भइराख्ने, तर सत्ता परिवर्तनको अर्को हल्ला छ। 15 दिनभित्र त्यो सत्ता फेरि चेन्ज हुँदैछ।
एमालेलाई आउट गर्न खोजिँदैछ फेरि सरकारबाट।
एमाले त्यो चलखेल गर्छ भने काङ्ग्रेसले गरेन होला त, चुप लाएर बस्या होला नि त, हो कि भन्नुहोस् न। एमाले त्यो जुन जसरी 5 महिनादेखि होमवर्क गरेर रातारात सत्ता परिवर्तन गराए, यता प्रचण्डसँग राति अघि अस्ति 10 10:30 बजे शेरबहादुर देउवा भेट्न गएका छन् रे गोप्य रूपले।
काङ्ग्रेसले रवि लामिछानेलाई गृहमन्त्री स्वीकारेर अहिले त संसदमा रविलाई बोल्न समेत दिएको छैन, राजीनामा माग गरिरहेछ।
होइन, यस्तो छ नि त, उनीहरू सत्ताबाट बाहिर बाहिर बसेको कुरा हो होइन। अब काङ्ग्रेसले रविको विरोध गरेको तुक चाहिँ हुँदैन क्या। जो मान्छे संसदीय व्यवस्थामा आजसम्म सबभन्दा बढी भ्रष्टाचार गरेर अकुत कमाएको पार्टीका सदस्यहरूले रविको विरोध गरेर सुहाउँदैन। म एउटा कुरा नेपाली जनतालाई के भन्न चाहन्छु भने, जनता हो, तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जहिले हाम्रा उम्मेदवारहरूलाई प्रतिनिधिहरूलाई जिताउँछौँ नि, जिताएको दिनदेखि हामी प्रतिपक्ष बस्नुपर्छ। रविको विरोध गरेको होइन हामीले, उनले निष्पक्ष छानबिन गरेर दिनुपर्छ भनेर प्रतिपक्षको भूमिका हामीले निभाउनुपर्छ। हामी आफै तपाईँको जज भएर, न्यायाधीश भएर रवि सही वा रवि गलत भन्न मिल्दैन। तर जीबी राईलाई किन झिकाउन सक्नु भएन भनेर चाहिँ रविलाई भगवान मान्नेहरूले बुझ्नुभयो नि, जस्तै दुर्गा प्रसाईमाथि छानबिन हुनुपर्छ, मैले भन्न त अहिले दुर्गा प्रसाई र दुर्गा प्रसाईको हतियारमाथि छानबिन हुनुपर्छ भन्ने दुर्गा प्रसाईले नै गृह मन्त्रालयलाई पत्राचार गरेका छन् कि अदालतलाई पत्राचार गरेका छन्। सुन्नुहोस्, त्यो रविले पनि त्यो भन्नु पर्यो नि त, उसका समर्थकले भन्नु पर्यो रविलाई, तपाईँले जीबी राईलाई जसरी पनि झिकाउनुपर्छ भन्नु पर्यो, बुझ्नुभयो नि।
होइन, सबैको समर्थन रवि लामिछानेलाई छ। पछिल्लो समय आम दिन दुखीको आस्थाको केन्द्रबिन्दु बनिरहेछन्। तपाईँ युवा भएर युवाको किन विरोध गर्नुहुन्छ? काम गर्न दिनुहोस् न रवि लामिछानेलाई।
होइन, तपाईँहरू फेरि यो अलिकति यो अर्कै प्रश्न भयो कि यो के हो भने, मलाई विरोध भनेको तपाईँले खबरदारी भन्ने, भोट हालेको भोलिपल्टदेखि हामी नेपाली जनता जनप्रतिनिधिको प्रतिपक्ष हुनुपर्छ हामी, बुझ्नुभयो नि। सत्तापक्ष भएर बसिदिनु भयो भने त अनि उसले भ्रष्टाचार गर्छ गर्छ, कसैले बोलेको छैन यो कुरो म आज भनिदिन्छु। यथार्थमा हाम्रो देशको प्रतिपक्ष भनेको जनता हुनुपर्छ। संसदीय व्यवस्थामा संसदहरू त कोही पनि पक्ष र प्रतिपक्ष छैन नि, त्यहाँ छ नि त, छैन नि। 275 जना सांसदमा प्रचण्ड पहिलोचोटि तपाईँको प्रधानमन्त्री नियुक्ति हुँदाखेरि 268 जनाले भोट हालेको थियो उसलाई, प्रचण्डलाई। जम्मा 2 जना 3 जना कुन चाहिँ सांसदहरूले भोट हालेनन्। प्रतिपक्ष थिए त त्यहाँ थिएन नि। नेपाली जनता प्रतिपक्ष भइदिनु पर्यो के, जनता सरकारको पक्ष लिएर वकालत गर्न थाल्यो भने त त्यो सरकार मातिन्छ मातिन्छ, बिग्रिन्छ बिग्रिन्छ। अहिले रविमाथि भएको कुरा त्यही हो। रविका असली समर्थकहरूले रविलाई खबरदारी गरिदिएको भए रवि यसरी गलतलाई तपाईँको साथ दिँदै हिँड्दैनथे।
इन्डियाको दाउद इब्राहिम जस्तै भयो जीवी राई, त्यसो भए पक्राउ पर्न सक्दैनन् कहिले।
कसरी रवि गृहमन्त्री हुन्जेल ऊ कसरी पक्राउ पर्छन्? रवि सत्ता र शक्तिमा पावरमा हुन्जेल जीबी राई पक्राउ पर्दैन, किनकि यो कनेक्सन जीबी राई कनेक्सन रविसँग छ र जीबी राईलाई बदमास बनाउन रविको हात छ, सिधा सिधा हात छ नि।
सहकारी
तपाईँ के कुरा गर्नुभएको भने ल पुऱ्याइदिनुहोस् गृहमन्त्रीका यो कुरो। उनले ग्यालेक्सी 4K television नछोडुन्जेल ती जनताको पैसा डुबेको थिएन नि त। ग्यालेक्सी 4K टेलिभिजनमा रवि लामिछाने रहन्जेल त्यो नाफामा थियो। अनेक कार्यक्रमहरू यिनीहरूले लन्च गर्दै थिए, the leader भन्ने कार्यक्रमहरू लन्च गर्दै थिए। जब ऊ राजनीतिमा होमिए, उता द लिडरमा उठाएको करोडौँ पैसा कहाँको के को अहिले हिसाब किताब छैन। जिम्मा उनले जीबी राईलाई लाए, सबै आयोजकलाई जिम्मा लाए, लगानीकर्तालाई जिम्मा लाए। तर जसको आशामा एग्रिमेन्ट गरेर लगानी गरेको छ ऊ मान्छेले उसको टिमसहित ग्यालेक्सी 4K television छोडेपछि अनि डुबेको हो नि त। त्यो डुबेपछि निक्षेपकर्ताहरू जसले बचतकर्ता थिए, बचतकर्तालाई पैसा झिक्नकै पैसा छैन, किनकि त्यो 4K टेलिभिजनमा लगानी त त्यो सहकारीको थियो। हेर्नुहोस् तिर्छ कसले? अनि के अरे जीबी राई अपराधी भए भागे। म जीबी राई असल हो भन्दिनँ, तपाईँलाई मैले प्रश्न भन्छु, तर
होइन, एउटा संस्थाबाट एउटा व्यक्ति हिँड्दैमा त्यो संस्था डुब्यो भने त्यो व्यक्तिको दोष हुन्छ र अन्य व्यक्तिहरू हुन्नन् त्यो संस्थामा।
अब त्यसैले त भन्यो त एउटा व्यक्तिको नाममा खोलेको पार्टीले नेपालको चौथो ठुलो पार्टी भयो, त्यो व्यक्तिले त्यो टेलिभिजन छोड्दा कति असर गर्यो होला, बुझ्नु भएन? न उनी नेपाल सरकारको विश्वासपात्र भए, यो भेडो जनताहरूले समर्थन गरेछन्, भोलि यिनीहरूले थुक्छन्। सुन्नुहोस्, न उनी अमेरिकन सरकारको, न उनका पारिवारिक जीवनमै दाजुदेखि लिएर श्रीमतीदेखि लिएर, हेर्नुहोस् यो कुट्याउनु त हुँदैन तर भन्नुपर्छ, न उनी न्युज 24को भए, न उनी तपाईँको ग्यालेक्सी 4Kको भए, न जीबी राईको भए। बस आफ्ना त्यो मिठा तिता मिठा एकदम आक्रामक बोलीहरू बोलेर नेपाली जनतालाई भ्रामक समाचार फैलाइराखे। देखिएको त्यही नै हो नि, देखिएको त्यही नै हो नि।
त्यसो भए यदि दुर्गा प्रसाई जेल गए, यदि यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्,
उनीसँग जोडिएका मान्छेहरू, नजिकका मान्छेहरू हिजो सालग्राम पुरा सेनी मरेर गए, त्यसपछि ड्राइभर मरेर गए। यही कुरालाई नजरअन्दाज कसरी गर्न सकिन्छ हौ?
त्यसो हो भने दुर्गा प्रसाई यदि यहाँ सुन्नुहोस् न, दुर्गा प्रसाई जेल गयो भने यदि यो अभियान छोड्यो भने यो अभियान पनि तुएर जाँदो रहेछ नि त।
एउटा आरोप हो र भने।
र तपाईँले खुलाइहाल्नुभयो, रविले टेलिभिजन छोड्दा टेलिभिजन सुको भने जस्तो।
र रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी छोडिदियोस्, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेले एउटा वडाको सदस्य पनि चुनाव जित्दैन। यतिको व्यक्तिले त्यो संस्था छोडेको हुनाले त्यो संस्थामा जनताको जनविश्वास घट्यो, जनताले हेर्न छोडे, त्यो ग्यालेक्सी 4K television डुब्दै गयो, त्यो डुबेपछि त्यो नाफामा भएन। अनि उसले जुन सहकारीबाट लोन लिएर ग्यालेक्सी 4K टेलिभिजनमा त्यो थियो, त्यहाँको निक्षेपकर्ताले पैसा झिक्न गयो, पैसा छैन, डुब्यो।
रासोपामा रवि मात्रै हो नि, देख्नु भएन विश्वले मानेका अर्थविद स्वर्णिम वाग्ले, तोसीमा कार्कीदेखि लिएर सोभिता गौतमहरू, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठहरू।
होइन, त्यो कामै छैन नि, उनीहरू पहिले पनि थिएन, खोइ कहीँ कतै केही थिएनन्, त्यो रवि भरै हो। र विशेष गरी मैले भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी र लौरो भन्ने अभियानले बालेनको स्वतन्त्र अभियानको हत्या गरेर आएका हुन्, उदाएका हुन् यिनीहरू, अभियानकै हत्या गरेका हुन्, त्यसलाई छायामा पार्न खोजेका हुन्, होइन? त्यहाँ पनि यिनीहरूले गद्दारी गरेका छन्, राष्ट्रघात गरेका छन्, देशद्रोह गरेका छन्। त्यस कारणले नराम्रो गर्नेलाई राम्रो गरेर चाहिँ कदापि भन्न सकिँदैन। अझ सङ्घीयतालाई बलियो बनाउँछु भनेर आएका छन्, यही व्यवस्थालाई बलियो बनाउँछु भनेर आएका छन्। यही व्यवस्थालाई बलियो बनाउनु भने प्रचण्डकै पार्टीमा प्रवेश गरे भइहाल्यो नि।
सङ्घीयतालाई कसरी बलियो बनाउने? सङ्घमा त उनले उम्मेदवारी नै दिएका छैनन् त। बझाङमा अब तपाईँको प्रदेशको चुनाव हुँदैछ,
यी कुरा नगर्नुहोस् न। तपाईँको प्रदेश कमिटीहरू किन गठन गरे त? त्यतिखेर उम्मेदवारी थिएनन्, अहिले अब यही सेन्टिमेन्ट पाउनलाई वा इलामको चुनाव जित्नलाई गरेको रणनीति हो। आउने चुनावमा हेर्नुहोस् न के गर्छ यिनीहरूले।
इलामको चुनाव जित्न सेन्टिमेन्ट बचाउनको निम्ति त झन् प्रदेशलाई मजबुत बनाएर लानुपर्छ भन्ने कुरा गर्नु पर्थ्यो रवि लामिछाने। त्यो स्वार्थको लागि छैन। इलाम त पहिचानवादीको कब्जा जस्तै भइरहँदाखेरि उनी त प्रदेशको विरोधमा खुलेरै उत्रिरहेछन् त रवि लामिछाने।
कसले? है, तपाईँ भ्रामक समाचार कुरा नगर्नुहोस् न। उनले प्रष्ट म संहिताको पक्षमा छु भनेको त भिडियो छ नि तपाईँसँग, देखाइदिउँ।
प्रदेशमा किन उम्मेदवार दिएनन् त?
छैन उम्मेदवार, जित्ने उम्मेदवार भएन र दिएन, वा त्यो ठाउँमा उनको सङ्गठन भएन दिएन। बुझ्नु भएन?
रवि लामिछानेको सङ्गठन छैन, 77 जिल्लामा सङ्गठन छ।
होइन,
रासोपा मिसन 84मा
जित्ने सङ्गठन भएन। अहिले इलाममा पनि उनको जित्ने उम्मेदवारहरू नभएकै कारणले अहिले यत्रो छ। सकेसम्म तपाईँको नेमाङ पुत्रलाई नै उनले प्रभावमा पार्न खोजेको थिए, त्यो पनि नभएर माओवादी पत्रकार जुन स्वतन्त्रमा उठेछन्, के मिलन राई हो कि मिलन लिम्बू, उनलाई उम्मेदवार बनाउनलाई तगेदा गरिरहेको अवस्था छ।
मिलन लिम्बू
त्यस कारणले उनीहरूसँग त्यो लेभलको नेताहरू छैनन् क्या। जस्तै स्वर्णिम वाग्ले पनि त काङ्ग्रेसबाट तानेका हुन्, रमेश खरेल तान्न खोजेका थिए, पात्र चाहिँ उपयुक्त खोजिरहेको छैन यिनीहरूले।
होइन, एउटा नयाँ पार्टी भर्खर स्थापना भइसकेपछि त्यहाँभित्रका पात्रहरू, त्यहाँभित्रका सदस्यहरू त यत्रतत्रबाट नि ल्याइन्छ नि। माओवादीले पनि त काङ्ग्रेस एमालेबाटै ल्यायो त हो नि, पहिला व्यक्तिहरू ल्याउँदैन र भने।
होइन, त्यसैले त सङ्गठन बनेन भने त मैले तपाईँलाई खोइ कुरा बुझेँ, सङ्गठन नभएर नदिया हो क्या त्यो उम्मेदवार।
होइन, दुर्गा प्रसाईको अभियानमा काङ्ग्रेस एमाले माओवादीका मान्छे छैनन्?
होइन, आउने त यही देशबाट त्यही मान्छे त हो नि।
अनि राष्ट्रमा पनि आइहाल्छ नि। तपाईँ त्यो आउनु त्यतिकै बल सोध्नुहुन्छ।
अनि मैले आएर आपत्ति कहाँ गरेर सङ्गठन भएन त्यो ल्याएँ त नि, खोइ बुझेँ तपाईँले। 1.5 वर्ष 2 वर्षमा पार्टी खोलेको, असारमा 2 वर्ष पुग्छ होइन। त्यो लेभलको जित्ने खालको सङ्गठन थिएन होला अनि नदिएको होला।
अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ रवि लामिछानेलाई?
होइन, रवि लामिछानेलाई भन्नु केही छैन, उहाँ आफैले आफैलाई भगवान् मान्नुहुन्छ। त्यो भएर अब गृहमन्त्रीले आइजिबीलाई के भने के भन्न लगाए, संसदीय समितिमा के भयो, वा दुर्गा प्रसादलाई कसरी छानबिन गर्छ, गर्नुहोस् न छानबिन रविजी, स्पष्ट छानबिन गर्नुहोस्। त्यो हतियारको हरेक क्राइटेरिया पुरा गरेर लिएर आएको छ र नेपालको कानुनले त्यस्ता अत्याधुनिक हतियार राख्नु हुँदैन भनेको छ भने त्यो कानुन भर्खरै चेन्ज गर्नुहोस्। नालायक सरकार तिमीहरू सबै राष्ट्रघातीहरू, देशको सेना हुन्छ, सेनाले हतियार राख्नुपर्छ, सेनाले हतियार किन्न पाउनुपर्छ वा उत्पादन गर्न पाउनुपर्छ। त्यो तिमीहरू केही गरेको छैनौ, भारतसँग लम्पसार परेछौ। तिमीले यहाँ सानो हतियार किन्दाखेरि भारतलाई सोध्नुपर्ने त्यो कानुन तिमीहरू चेन्ज गर्न सक्दैनौ भने नेपाली जनतालाई 10 लाखभन्दा दुर्गा प्रसाईले बोकेको जस्तै हतियार, त्योभन्दा अत्याधुनिक हतियार 10 लाखभन्दा बढी नेपाली जनतालाई किन्दिन भनेर कानुन पारित गर र जनतालाई नै नागरिक सेना बनाऊ, म आग्रह गर्छु।
होइन मनोज सर, त्यस्तो अत्याधुनिक हतियार मान्छेले राख्दाखेरि एउटा मान्छेको दिमाग सड्कियो भने त 200-500 मान्छे छिनको छिन मर्दैन।
र
राज्यले दिन पाउँछ त्यस्तो हतियार?
अनि यो पागल कुरा नगर्नु, यो त बौलाको कुरा हो नि। अमेरिकामा हरेक मान्छेले हतियार राख्न पाउँछ,
कति मान्छे मारिरहेछ देख्नुहुन्न, एउटा कलेज छिरेर कहाँ छिरेर।
मारेर के गर्नुहुन्छ त? तपाईँको घर देशमा खाना पाउन गाह्रो छ, अमेरिका भन्ने बित्तिकै यहाँको मन्त्रीबाट राजीनामा गरेर अमेरिका भिसा लाएर जान्छ। त्यस्तो कुरा नगर्नुहोस् न। तपाईँ देश हो, तपाईँ चार किल्ला गाड्नु भएको छ र तपाईँले सिमाना बचाउनुपर्छ भने त हतियार बोक्नै पर्यो नि। सेना लम्पसार छ, 72 ठाउँ सीमा मिचेको छ, सेना लम्पसार छ, पुलिस प्रशासन सबै लम्पसार छ, सरकारै उनीहरूको पोल्टोमा गएर बसेको छ। अनि नागरिकलाई शक्तिशाली बनाउनुहोस् न। त्यसो भए नेपाल सरकारलाई मेरो आग्रह हो, नागरिकलाई शक्तिशाली बनाउनुहोस्। नागरिक सेना नै खडा गर्नलाई कम्तीमा यो खालको सन्धि भारतसँग नेपालले गरेको छैन होला इतिहासमा कहिले पनि। नेपाली जनतालाई हतियार दिनलाई कानुन पारित गर्नुहोस्, 10 लाख नागरिक सेना खडा गर्नुहोस् र देशलाई शक्तिशाली बनाउनुहोस्, यसमा गर्व गर्नुहोस् न। अनि गृहमन्त्री पाउन पनि भारतकै आशीर्वाद, प्रधानमन्त्री पाउन पनि भारतकै आशीर्वाद, अमेरिकाकै आशीर्वाद, सांसद बन्न, मन्त्री बन्न, कुनै एउटा CEO बन्न पनि भारत र अमेरिकाकै आशीर्वाद लिएर बस्ने अनि नेपाली जनतालाई अनावश्यक दुःख दिइराख्ने यो प्रवृत्ति बन्द गर्नुहोस्, पाइँदैन।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
स्वतन्त्र विचार राख्न दिनुभयो, यो मेरो व्यक्तिगत स्वतन्त्र विचार हो, कोहीसँग रिस राग छैन, कहिले पनि गर्दैन। सबैभन्दा तपाईँको स्पष्ट वक्ताको रूपमा यदि कोही दुश्मनै आउँछ भने त्यो चाहिँ मेरो अभिनय मित्र हुन्छ। त्यसकारण स्वतन्त्र विचार राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।